आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रममा यहाँहरूलाई हार्दिक हार्दिक स्वागत गर्दछु म दीपक पाण्डे। दर्शकवृन्द, आज मसँग साथमा हुनुहुन्छ काशीनाथ दङ्गाल। उहाँ सामुदायिक विद्यालय व्यवस्थापन समिति महासङ्घ नेपालका केन्द्रीय अध्यक्ष हुनुहुन्छ। सामुदायिक विद्यालयमा भइरहेको राजनीतिकरण, सामुदायिक विद्यालयले भोगिरहेका समस्या र सामुदायिक विद्यालय मार्फत मुलुकको राष्ट्रिय विकासमा समाधानको बाटो लगायतका विषयलाई जोडेर आज म उहाँसँग वार्ता गर्दैछु। स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ?
एकदमै
तपाईँहरू त फेरि तपाईँ राजनीति पनि गर्नुहुन्छ होइन?
होइन, पहिला गर्थे,
गर्नु होइन? यो महासङ्घले पनि त राजनीति गर्दैन नि त, गर्दैन?
गर्दैन गर्दैन। यसले गर्छ, राजनीति गर्छ, सामुदायिक विद्यालयका मुद्दामा राजनीति गर्छ, दलगत राजनीति गर्दैन।
ए कस्तो कस्तो राजनीति हो यो भनिदिनु त?
यो भनेको समाज सुधारका लागि, विद्यालय सुधारका लागि हाम्रो कन्ट्रिब्युसन समाजलाई के हुन्छ भन्ने एङ्गलबाट राजनीति गर्छ।
ए त राजनीतिभन्दा कोही चोखो टाढा चाहिँ हुन सक्दैन जस्तो छैन।
हो, सक्दैन सक्दैन, एकदमै एकदमै क्लियर क्लियर क्लियर।
यो सत्य हो। यो कुरो क्लियर गरेरै बढौँ होइन? म स्वतन्त्र हुँ भन्नेलाई, म राजनीति गर्दिनँ भन्नेलाई होइन,
अह अह राजनीति के गर्ने भन्ने कुरा हो, दलगत गर्ने कि समुदायको हितमा गर्ने, फरक यति मात्रै हो।
यो चाहिँ क्लियर हो।
एकदमै क्लियर।
ए म स्वतन्त्र भन्छ नि कतिपय मान्छेहरू होइन?
अह जसले राजनीति गर्दिनँ भन्छ नि त्यसले अझै धेरै राजनीति गरिरहेको हुन्छ क्या, नगर्ने नाममा।
अब हुन त अब स्वतन्त्र भन्ने पार्टी बनाएर नि अहिले सत्ता चलाइरहेछन् होइन, नामै स्वतन्त्र राखे, स्वतन्त्र पनि पार्टी हुँदो रहेछ होइन।
त्यो अर्को कुरा भयो, त्यो दल खोल्ने कुरा भयो, त्यो त दलको कुरा भयो।
तपाईँहरू चाहिँ अहिले आन्दोलन, यत्रो दुई तिहाईको सरकार छ, आन्दोलनको मुडमा छौँ भन्नुहुन्छ, आजै पत्रकार सम्मेलन पनि गर्न लागिरहनु भएको छ क्या? के हो तपाईँहरूको के माग हो?
होइन, हामी आन्दोलन भन्दा पनि सरकारलाई सामुदायिक विद्यालय सुधारका लागि सहयोग गरिदिनुहोस् भनिरहेका छौँ, तर सरकारले त्यो कुरा सुन्नु भएन भने कसरी जाने, आज हामी छलफल गर्छौँ र निर्णयमा पुग्छौँ।
तपाईँहरूका माग के हो? ए तपाईँहरूको माग चाहिँ सुनिदिनुहोस् भन्ने हो अहिले चाहिँ, अहिले पेस्ने त्यसो भए नि त।
एकदमै हामी अहिले सुनिदिनुहोस् भन्ने हो, एकदमै पेस्ने कुरा गर्ने, अनि भएन भने त्यस पछाडि के गर्ने हामी छलफल गरेर निर्णयमा जान्छौँ।
पेस्ने चाहिँ के के हो? तपाईँहरूले पेस्न लागेको कुरा चाहिँ के के हो मलाई सर भनिदिनु त।
तपाईँलाई कस्तो छ भने हामीले पेस्न लागेका मुख्य कुरा यो सामुदायिक विद्यालय चाहिँ समुदायले स्थापना गरे,
पहिला चन्दा उठाएर धेरै विद्यालयहरू अहिले पनि हो।
पहिला पनि अहिले पनि धेरै पनि, धेरै होइन, मैले बुझेअनुसार जम्मा एउटा स्कुल दरबार हाई स्कुल राज्यले खोलो, बाँकी मैले बुझेअनुसार सबै समुदायले स्थापना गरे।
ए नेपालमा अहिले जति छन् सामुदायिक विद्यालयहरू कति कति तपाईँहरूको तथ्याङ्कमा कति छ?
26,000 प्लस छन्। अब सङ्ख्या ठ्याक्कै भन्न सकिँदैन, आज एउटा घट्या हुन्छ, भोलि एउटा घट्या हुन्छ।
अब त्यही त सरदर ठ्याक्कै त्यही भएर मैले पनि
26,000 भन्दा माथि सामुदायिक विद्यालय छन्, त्यो मध्ये एउटा दरबार हाई स्कुल सरकारले खोलेको मलाई थाहा छ, बाँकी सबै समुदायले स्थापना गरे हुन्। अहिले सरकार
कोदो पिठो चामल उठाएर
एकदमै मलाई सम्झना छ, मेरो बुवाले महिनाको 14 पाथी कोदो टिचरलाई तिर्नुहुन्थ्यो, त्यसरी स्थापना गरेका स्कुल अहिले निरन्तर घट्दो छ, गुणस्तर खस्किँदो छ।
अजय यादव भन्ने सर हामीलाई पढाउन जानुभएको थियो, हामी चामल लगेर उहाँलाई दिन्थ्यौँ।
एकदमै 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 तपाईँलाई त्यसरी स्थापना गरेका स्कुल अहिले सरकारले समुदायलाई बाहिर राखेर सञ्चालन गर्ने प्रयास गरिरहेको छ।
म पनि त्यसरी पढेको हुँ। आज यो कुरा यहाँ कार्यक्रम मार्फत मैले तपाईँलाई नामै भने, सप्तरीको अजय यादव खोटाङमा गएर होइन।
ठिक छ, सरकारले सबै जिम्मा लिने हो भने त्यो पनि ठिक छ। विद्यार्थी सङ्ख्याको आधारमा दरबन्दी नदिने, विषयगत टिचर नहुने, भौतिक पूर्वाधारहरू नहुने, केही उपलब्ध नहुने, अनि समुदायले सहयोग गरेर हामी चलाउँछौँ भन्दा पनि समुदायलाई बाहिर राख्ने हिसाबले चाहिँ सरकारले सोचेपछि त्यो कसरी अगाडि बढ्छ भन्ने एङ्गलमा हामीले छलफल गरिरहेका छौँ।
तपाईँहरूको यो समस्या चाहिँ हिजोदेखि थियो कि आज नयाँ सरकार आएपछि फ्याट यसलाई चाहिँ नि कैँची हान्नलाई लिएर आउनुभएको?
होइन, हिजोदेखि थियो, होइन होइन यो हिजोदेखि थियो, होइन होइन यो हिजोदेखि थियो, तर यस्तो खालको थिएन।
ए
हिजो चाहिँ सरकार, हिजोको सरकारले पनि सामुदायिक शिक्षालाई जति गर्नुपर्ने हो गरेन, तर समुदायलाई जोड्नका लागि समुदायका दुईजना प्रतिनिधिहरू, एकजना चन्दादाता र एकजना समाजसेवी शिक्षाविद भनेर शिक्षामा सरकार राख्ने मान्छे जोडेर केही न केही बाहिरको कुरा त्यहाँभित्र पुग्थ्यो। तर त्यसमा केही ठाउँमा चाहिँ दलगत राजनीति बढी हुन्थ्यो, होइन, केही ठाउँमा, सबै ठाउँमा त त्यो सम्भव थिएन, केही ठाउँमा चाहिँ त्यही बहानामा शिक्षा बुझ्दै नबुझेको मान्छेलाई शिक्षाविद बनाइदिने।
केही ठाउँमा, सबै ठाउँमा होइन। एउटाले एमाले एउटालाई बोक्थ्यो, काङ्ग्रेसले एउटालाई बोक्थ्यो, माओवादीले एउटालाई बोक्थ्यो, राप्रपाले एउटालाई बोक्थ्यो होइन।
एकदम एकदमै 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 एकदमै
अब फेरि रासोपा भन्ने पनि अहिले बोक्ने आए।
एकदमै त्यो कस्तो भइदियो भने दलगत मान्छे त्यहाँ पठाइदिने, शिक्षा नबुझेकै पनि चन्दा कहिल्यै एक रुपियाँ नदिएकोलाई पनि चन्दादाता बनाइदिने बेथिति थियो, राजनीतिक स्वार्थमा गरेका थियो, गलत गरेका थिए, एकदमै गलत गरेका थिए, गरेका थिए।
त्यो राजनीतिक स्वार्थमा त्यो चाहिँ हिजोकाले गलतै गरेका थिए भन्न सक्नुहुन्छ नि यो कुरा होइन? गरेका थिए होइन?
हामीले त्यो बेला पनि एकदमै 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 हामीले एकदमै त्यो एकदमै एकदमै त्यो बेला पनि हामीले के भनेका थियौँ भने यो व्यवस्था ठिक छ, यसको दुरुपयोग नहोस् र यो मान्छेलाई विद्यालयको नेतृत्व चाहिँ दिनु हुँदैन, मनोनित गरेर ल्याएको मान्छेलाई स्कुलको अध्यक्ष बनाउनु हुँदैन।
त्यही गलत गरेकाले अहिले यो परिणाम पनि भोगिरहेछन् उनीहरूले, भोग्न चाहिँ फेरि होइन, त्यो परिणाम त भोगिसके अस्ति चुनावमा होइन, पछारिए जे पछारिएर त भोगिसके। त्यो चाहिँ माग थियो तपाईँहरूको।
हाम्रो एकदमै पहिलो माग थियो।
ए मनोनितलाई चाहिँ रोक्न सक्नु भएन, तर त्यसको
यो सरकारले होइन मनोनितलाई रोक्ने नि होइन, किनभने समुदायको शिक्षा बुझेको र
होइन मनोनितलाई चाहिँ अब पार्टीकै आउने कुरालाई चाहिँ तपाईँले रोक्न सक्नु भएन, तर उसलाई अध्यक्ष बन्न नदिने कुरा चाहिँ तपाईँले रोक्नुभयो।
सकिएन। एकदमै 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 हाम्रो मागै त्यही थियो, उहाँलाई अध्यक्ष बनाउनु हुँदैन, वडाध्यक्षलाई अध्यक्ष बनाउनु हुँदैन, अध्यक्ष चाहिँ त्यहाँ जो नानी पढाउँछ त्यो मान्छेलाई मात्रै बनाउनुपर्छ भन्ने माग थियो हाम्रो।
ए ए
अहिले सरकारले अध्यादेश मार्फत त्यसलाई संशोधन त गर्यो, तर मनोनितलाई हटाइदियो, सदस्य पनि हुने व्यवस्था भएन क्या,
के के भन्न गयो? ए भनेपछि अब त्यहाँको समुदाय चाहिँ नो इन्ट्री, ए प्रवेशै छैन,
प्रवेश छैन। जसले चाहिँ त्यो
जसले छोराछोरी त्यहाँ पढाउँछन् तिनको प्रवेशै छैन।
होइन छोराछोरी पढाउनेले प्रवेश पायो, अभिभावक मध्येबाट समिति बन्ने भयो, तर जसले त्यो स्कुल स्थापना गर्न जगै दियो क्या, त्यो मान्छेको छोरा नातिलाई सदस्यको रूपमा स्कुलमा ल्याउँदा के बिग्रिन्थ्यो?
पायो। ए भनेपछि स्वामित्व हरण पो गरेछन् त यिनीहरूले होइन?
एकदमै एकदमै त अस्तित्व हरण, स्वामित्व हरण, समुदायबाट विद्यालयलाई विच्छेद जे भन्नुहुन्छ, भाषा आफ्नो प्रयोग गरौँ, तर समुदाय र विद्यालयको बिचको सम्बन्धमा बाढी आयो।
अस्तित्व हरण, स्वामित्व हरण। ए भनेपछि जान्नेलाई छान्ने भनेर आएकाले तपाईँहरूलाई झन् समस्या पारे सामुदायिक विद्यालय, कि तपाईँहरूले उहाँहरूले राम्रो गर्न खोजेकोलाई पचाउन नसकेको हो?
अब होइन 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 होइन, उहाँहरूको भावनामा राम्रै थियो होला, त्यसमा मैले थप टिप्पणी गरिनँ, तर यो जे गरियो यो बेठिक हो एउटा। अर्को अहिले तपाईँलाई अरू अरू इस्युमा फालियो क्या, तर मुख्य स्कुलको समस्या भनेको आज पनि सामुदायिक विद्यालयका लाखौँ बिघा जग्गा त नभनौँ, हजारौँ बिघा जग्गा अतिक्रमणमा परेको छ है।
पहिला त तराईमा पहाडमा मान्छेले बिघाका बिघा जग्गा दिएर स्कुल खोल्थे, क्याम्पस खुलेका छन्।
दिए ती एकदमै ती सबै अतिक्रमणमा परेका छन्। त्यो चाहिँ कसरी विद्यालयको स्वामित्वमा ल्याउने भनेर राज्यले अहिलेसम्म सोचेन क्या। कति विद्यालयहरूको जग्गै दर्ता छैन, अहिले नि जग्गामा या सार्वजनिक जग्गामा विद्यालयहरू बनाएका छन्,
पहिला त त्यसै गरी त जग्गा दिए भने जग्गादाताको दिएको ठाउँमा जम्मा हुन्थ्यो, नभए यसो काँला भित्ता जहाँ खाली छ चौर जस्तो जहाँ भेटिन्छ यसो सम्म सम्म होइन, त्यहाँ लगेर विद्यालय चाहिँ बनाउने हो।
पूर्जा जहाँ खाली छ त्यहाँ बन्यो, एकदमै एकदमै त्यहीँ बन्यो, त्यहीँ बन्यो। अब त्यो चाहिँ त्यो पूर्जा कसरी स्कुललाई दिने भन्ने सरकारले सोचेन क्या।
किन पहाडतिर हेर्ने हो भने अलिक भन्ज्याङ जस्तो ठाउँमा विद्यालय हुन्छ, किनभने ती हुन्छ अलि सम्म।
एकदमै एकदमै ती अतिक्रमणमा परेका जग्गालाई कसरी जोगाउने भन्ने बारेमा सरकारले सोचेन होइन। त्यो चाहिँ एकदमै दुःखद कुरा हो। अब हुँदा हुँदा सामुदायिक स्कुलमा बिजुली बाल्ने पैसा हुँदैन नि त, तर विद्युतमा चाहिँ ट्याक्स थपियो। हाम्रो सरकारलाई माग छ, हामी प्रष्ट भन्छौँ, सामुदायिक विद्यालयमा बिजुली फ्री गर्नुपर्छ क्या। त्यो नाफा गर्ने संस्था हो, सरकारको युनिट पनि होइन। समुदायले चन्दा मागेर गुहारेर भेला पारेर दुःख गरेर बनाएको स्कुलमा सरकारले सहयोग गर्ने हो, सके नसके असहयोग चाहिँ नगर्नुहोस् न।
ए अहिले असहयोग भयो,
असहयोग भयो तपाईँलाई, तपाईँ आफै भन्नु न,
भइराखेको बिजुलीको पैसा तिर्न नसकेर लाइन काटिरहेछ, अहिले उल्टो थपेर ले
लाइन काटिरहेछ थपेरले भन्ने कुरा भयो।
भन्छ अनुदान दिनु पर्यो तपाईँहरूको कुरा होइन?
पर होइन, बिजुली फ्री गरिदिए भइगयो नि। बिजुली फ्री गरिदिए त विद्युत कार्यालयसँग सरकारले कसरी डिल गर्नुहुन्छ त्यो उहाँको कुरा भयो। सामुदायिक स्कुल सरकारकै हो त, समुदायकै हो त, कहाँबाट पैसा ल्याएर तिर्ने समस्या छ नि त। अब हुँदा हुँदा मेरो निष्कर्ष के हो भने टिचरलाई अपमानित गरेर र समुदायलाई बाहिर राखेर सामुदायिक विद्यालय सुधार सम्भवै छैन। सरकारले योजना बनाउनु पर्यो, टिचरलाई प्रोत्साहित गर्नु पर्यो, समुदायलाई स्कुलमा जोड्नु पर्यो।
तपाईँ आफै अध्ययन गर्नुहोस्, यो देशका जति राम्रा भनिएका सामुदायिक विद्यालय छन् नि, उत्कृष्ट सामुदायिक विद्यालय जहाँ अभिभावकको समुदायको कन्ट्रिब्युसन छ ती मात्रै राम्रा छन् क्या। त्यसैले हाम्रो सरकारलाई हार्दिकतापूर्वक के अनुरोध छ भने विद्यालय सुधारका लागि जति बेलासम्म राज्यले पर्याप्त स्रोत साधन दिँदैन त्यति बेलासम्म अभिभावकलाई सहयोग गर्ने बाटो खुलाइदिनुहोस्।
कि त जिम्मा ल्याऊ पुरै हस्तान्तरण होइन त?
पुरै जिम्मा ल्याऊ। समिति किन चाहियो? पुरै जिम्मा लिएर स्कुल चलो भने किन तयार नहुनु?
ए तपाईँहरू त्यसको लागि तयार छ? अब उहाँहरू यो बाटोमा आउनु भएन भने लगेर ताला चाबी बुझाइदिने हो,
अब के उपाय के छ त?
बुझाइदिने।
उपाय के छ त? हाम्रो स्कुलमा भन्नु न, म जुन स्कुलको अध्यक्ष छु जनता मावि इटहरी, त्यहाँ 32 जना, एकदम 32 जना टिचर चाहिँ राज्यले तलब भत्ता दिएको छ, 148 जना चाहिँ समुदायले कन्ट्रिब्युसन गरेर टिचर राखेको छ।
त्यो पनि पूर्वको चर्चित स्कुल हो है त्यो। फेरि भन्नु भने 32 जना चाहिँ सरकारले दिएर राखेको छ,
32 जना टिचर चाहिँ सरकारले तलब दिएको छ, 148 जना चाहिँ समुदायले दिएर टिचर राखेको छ।
तर सत्ता चाहिँ फेरि यो 32लाई तलब दिनेले चलाउन खोजेको अहिले।
एकदमै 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 जम्मा असहमति विषयमा यो हो, अरू अन्तर्यमा फेरि थुप्रै छन्।
अहिले तपाईँहरूको असमय यसैमा हो। भनेपछि तपाईँ चाहिँ विद्यालय चलाउनुहुन्छ, शासन चाहिँ उ गर्न आयो, त्यो यही हो नि त विवाद।
एकदमै भयो, त्यही देखियो त, त्यही देखियो त। काठमाडौँलाई चाहिँ नेपाल सम्झिएर
भनेपछि जनता मावि इटहरीमा शासन गर्ने हो भने प्रधानमन्त्री बालेन्द्र शाहजी, शिक्षा मन्त्री सस्मित पोखरेलजी, अर्थमन्त्री स्वर्णिम वाग्लेजीहरूले के बुझ्नु पर्यो भने 132 को तलब आजै पठाऊ,
148 को तलब आजै पठाउँ, आवश्यक भौतिक पूर्वाधारको व्यवस्था गरौँ।
आजै पठाऊ, गर आएर लिएर जिम्मा लिँदै होइन, तपाईँ झुन्डिनु त हुन्न नि।
हामीलाई किन चाहियो समिति? समिति किन चाहियो? किन झुन्डिनु? म रहरले त्यहाँ के तलब हुन्छ, भत्ता हुन्छ, के हुन्छ? किन त्यहाँ हत्या गर्ने
उ तपाईँ भित्र मनले मात्रै हो तपाईँले सहयोग गरिरहेको, केही छैन तपाईँहरूलाई।
हो? के हुन्छ हामीलाई? यो स्कुलको अध्यक्ष या सदस्य भए बापत वार्षिक रूपमा हाम्रो 10-20 हजार यसै खर्च हुन्छ। स्कुलमा जानु पर्यो, शिक्षकहरूले धाउनु पर्यो, कहाँ धाउनु पर्यो, योजना माग्नु पर्यो, साथीभाइलाई भन्नु पर्यो, होइन?
ए भनेपछि तपाईँहरू आफ्नो पैसा खर्च गरेर विद्यालय राम्रो बनाऊ भनेर हिँडिरहनु भएको छ, तपाईँहरूलाई उल्टो सरकार चाहिँ आँखाको तारो, ए thank you letter पनि छैन, ए धन्यवाद ज्ञापन पनि छैन।
एकदमै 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 छैन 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 छैन। त्यहाँभित्र केही व्यथितिहरू पनि होलान्, कतिपयले गरेका छन्, तर एउटालाई हेरेर सबैलाई त त्यही औँलाले देखाउन पाइन्न नि त।
कतिपयले गर्छन्,
यदि कसैले बेमानी गर्यो भने त्यसलाई प्रचलित ऐन कानुन अनुसार कारवाही गर्दा मिल्दैन, होइन?
उसलाई पो कारवाही गर्ने हो त।
बाटामा चाहिँ एउटा गाडीले मान्छे ठोकायो भनेर सबै गाडी आगो लगाइदिने हो त? त्यो गर्न मिल्छ? सरकारले सामुदायिक विद्यालय सुधार गर्ने अभियन्ताहरूमाथि कुदृष्टि राखौ भन्छु क्या मैले त। अहिले तपाईँ आफै सम्झिनु त, एउटा टिचर स्कुलमा उपस्थित हुनु भएन भने अधिकार प्राप्त अधिकारीले उहाँको गयल गर्दा तलब कट्टा गर्ने अधिकार चाहिँ विद्यालय व्यवस्थापन समितिलाई थियो। अहिले यसअघि राम्रो व्यवस्था थियो,
यसअघि त्यो राम्रो व्यवस्था रहेछ, के भने टिचर डरले थोरै त हुन्थ्यो नि त होइन, मेरो तलब काटिदिन्छ नै भनेर,
थुरुरु नै नभनौँ, उहाँलाई जिम्मेवार बोध गराउँथ्यो, होइन?
हजुर कता हो हेलो त भन्थ्यो नि त होइन।
तपाईँको तलब कट्छ है भन्थ्यो नि त। अब अहिले त्यो निकालिदियो क्या अब।
ए भनेपछि शिक्षकै अब मनमौजी।
अनि मनमौजी फेरि समितिमा को मान्छे आउँछ त भन्दा नानी पढाउने मान्छे मात्रै समितिमा आउँछ, जसको नानी त्यहाँ पढ्छ। अनि त्यो नानी पढाउने मान्छे समितिमा आउने भएपछि यता अर्को के व्यवस्था भयो? 5 वर्ष अगाडि कुनै पार्टीको सदस्य थियो भने समितिको सदस्य या अध्यक्ष हुन नपाउने भनेपछि अब 5 वर्ष अगाडि पार्टी छोडेर नानी भर्ना गरेर समितिको सदस्य अध्यक्ष हुन को मान्छे बस्छ त? बस्छ?
ए 5 वर्ष अगाडि राजनीति छोडेको नानी चाहिँ त्यहाँ पढाइराखेको ऊ हुनुपर्ने, त्यसको सेवा सुविधा केही हुँदैन।
त्यहाँ पढाइराखेको मान्छे मात्रै समितिको सदस्य अध्यक्ष, केही हुँदैन।
ए सेवा सुविधा भए पनि त त्यो 5 वर्षपछि म त्यहाँ जान्छु भनेर ऊ स्वतन्त्र भएर बस्थ्यो होला होइन।
ल त्यो अर्को कुरा भयो, होइन?
ए तर सेवा सुविधा केही छैन, त्यो सेवा सुविधा केही नभएको समितिमा जानलाई एक त नानी पढाएको हुनु पर्यो, दुई राजनीतिबाट भनेपछि
केही छैन। 5 जानलाई नानी पढाएको हुनु पर्यो, 5 वर्ष अगाडि पार्टी छोडेको हुनु पर्यो, होइन? म यति कुरासम्म चाहिँ ठिकै हुन्थ्यो होला भन्ने लाग्थ्यो क्या मलाई। समितिमा गइसकेपछि राजनीतिक दल त्यो समितिमा छौन्जेल परित्याग गर्नुहोस्, भित्र राजनीतिक नगर्नुहोस्, सभामुख उपसभामुख राष्ट्रपति जस्तो गरेको भए केही ठाउँमा चरम दलीय राजनीति पनि गरेका छन् सामुदायिक स्कुलहरूमा, केही बेमानी पनि गरेका छन्,
ऊ त सभामुख जस्तो, सभामुख उपसभामुख जस्तो क्या, जस्तो ए त्यसलाई त्यसको भऱ्याङ चढेर राजनीतिक रोटी त सेकेकै छन् कतिपयले।
सेकेकै हो नि। यो त कस्तो भने अब तपाईँ मान्नुहोस् समिति बन्दैन स्कुलमा, किन? पहिलो त अभिभावकै पाइँदैन, होइन?
सामुदायिक स्कुललाई लागेको आरोप भनेको के हो भने कमजोर अभिभावक हुन्छन्, नपढेका हुन्छन्, नजानेका हुन्छन्, त्यो भएर स्कुल राम्रो भएन,
निजीमा पहुँच नपुग्नेहरू त्यहाँ पढ्छन् भन्ने छ।
नपुग्नेहरू हुन्छन्, गरिब हुन्छन्, विपन्न हुन्छन् भन्ने आरोप छ होइन। अब पहिलो त अभिभावकै पाइएन सचेत, समाजको भाषामा मैले भने होइन होइन।
सचेत।
अर्को चाहिँ 5 वर्ष अगाडि पार्टी छोडेर सदस्य बन्न को तयार भएर बस्दो हो? त्यसपछि के हुन्छ? समिति बन्दैन। हिजो मात्रै मोरङको सुन्दर रैँचा गाविसको एकदमै राम्रो स्कुल साजीलाल माविमा म पार्टीमा छु, यो ऐन जारी भयो त्यसैले मैले छोडिदिएँ भनेर एकजना सदस्यले राजीनामा दिनुभएछ। अब सम्झिनुहोस् त, अब
म पार्टी छोड्दिनँ, तेरो समिति छोड्दिनँ।
तेरो समिति छोडिदिएँ भनेर उहाँले राजीनामा दिनुभयो। मैले उहाँको राजीनामा पत्र सञ्चार माध्यममा हेरेको थिएँ। अब भन्नुहोस्, यो त समिति बन्दै बन्दैन क्या, बन्दै बन्दैन। जब समिति बन्दैन त्यसपछि स्कुल कसरी हुन्छ? मैले भने त फेरि दोहोऱ्याएँ।
एकातिर काङ्ग्रेस, एमाले, माओवादीहरूको वडासम्म सङ्गठन बनाएको थिए पहिला, अहिले रासोपाले टोलसम्म बनाउने भनेर पासै गरेर बनाइरहेको छ धमाधम।
एकदमै एकदम एकदमै
बालबालिकालाई समेत 35,000 जति सदस्य बनाएर आफू चाहिँ सदस्य बनाउँदै हुन्छ, समितिमा चाहिँ पार्टीविहीन मान्छे खोजिरहेको छ फेरि।
एकदमै होइन। दलीय व्यवस्थामा मौलिक हक संविधानमा प्रष्ट भनेको छ, दल खोल्न पाउने, दलको सदस्यता लिन पाउने, तर स्कुलभित्र पो राजनीति गर्न भएन त। राजनीति नगर्ने भन्ने अनि फेरि राजनीति गर्ने यो चाहिँ बेमानी हो।
भनेपछि अहिले सामुदायिक विद्यालयको अवस्था लथालिङ्ग देशको भत्ताभुङ्ग चाला भन्थे नेपालीमा भनाइ थियो, त्यस्तै भयो अहिले
सामुदायिक स्कुल विध गार्ने योजना हो भन्छु मैले त। अब लगभग त्यो बाटोतिर गयो।
लथालिङ्ग देशको भत्ताभुङ्ग चाला।
त्यसैले हामीले देशभरिका सामुदायिक विद्यालयमा नानी पढाउनेहरूलाई भनेका छौँ, अब तपाईँहरू नजागेसम्म सरकारले सामुदायिक स्कुल बनाउँदैन। पहिला पनि बनाएको थिएन, अहिले पनि बनाएको थिएन। तपाईँ भन्नु न, सामुदायिक स्कुलमा चाहिँ पार्टी सदस्य छोडेको हुनुपर्ने, निजी स्कुल चाहिँ पार्टीका मान्छेले चलाउन मिल्ने, तपाईँ सर्वे गर्नु त।
भनेपछि हिजोसम्मका सरकारले धेरै राम्रो गर्न नसकेको भए पनि केही दरबन्दी दिएका थिए, पैसा दिएका थिए र बाँकी कुरा तपाईँहरूको विद्यालय हो, तपाईँहरूले हेर्नुहोस् है भनेका थिए, स्थानीयलाई जिम्मेवार बनाएका थिए।
अनि हिजो पनि अलि समस्या नै थियो कानुनी होइन, तर यस्तो अवस्था चाहिँ थिएन। यो जब पछिल्लो आयो नि,
भनेपछि अहिलेकाले त चले चल्छ नचले बन्द हुन्छ भन्ने नीति हो कि क्या हो यो?
अब त्यो बाटो गयो भन्दा हुन्छ, चले चल्छ नचले निजी छँदैछ, किनभने निजी त फेरि अरू खुल्छन् नि त,
चले चल्छ नचले बन्द हुन्छ। ए अँ निजी छँदैछ। ए माफिया माफिया भन्थे, यो माफिया छिराए क्या हो यहाँ?
हुनसक्छ। अब यो अहिले ठ्याक्कै नभनौँ, हेर्दै जाउँ, तर यो तरिकाले हेर्ने, यो तरिकाले हेर्ने हो भने, यो तरिकाले हेर्ने हो भने सामुदायिक स्कुल अगाडि नबढ्न सक्छ।
शिक्षा माफिया माफियाले भन्ने एउटा त्यही नारा लाएर उहाँहरू यो सत्तामा पुग्नुभयो, अनि यही माफियाको चक्करमा छिर्नुभयो कि क्या उहाँहरू सस्मित पोखरेलजीहरू?
यसलाई करेक्सन गर्नुपर्छ।
भनेपछि तपाईँ अहिले सरकारको यो नीतिले कुनै पनि बेला जनता मावि इटहरीको पूर्वको चर्चित नामै चलेको शिक्षाको केन्द्र त्यो धराशायी भन्ने समाचार आउन सक्छ होइन?
जनता मावि मात्रै होइन, जनता मावि मात्रै होइन, मोरङको सुकुना मावि, बुटवलको कालिका मावि, पोखराको अमरसिंह मावि लगायतका रत्नराज्य मावि, देशभरिका राम्रा भनेका स्कुल त अप्ठ्यारोमा गइसके, अरू धेरै जाँदैछन्।
मैले बिम्बमा राखेर कुरा गरेको, मैले यहाँ बानेश्वरको रत्नराज्य मावि
किन भन्नुहुन्छ भने समुदायले बनाएको हो क्या त्यो स्कुल। मैले पटक पटक दोहोऱ्याएको छु, जग्गा समुदायले दियो, भवन समुदायले बनायो, टिचर समुदायले व्यवस्थापन गरेको छ। मैले अघि दोहोऱ्याएँ त, यही समस्या
त्यो तपाईँ मैले अघि 148 जनालाई तलब चाहिँ कसरी खुवाउनुहुन्छ तपाईँ?
समुदायले कन्ट्रिब्युसन गरेको छ, समुदायले चन्दै दिन्छ अहिले पनि।
चन्दै दिन्छ अहिले पनि? ए देशमा अहिले पनि सामुदायिक विद्यालय चन्दा उठाएर चलेको छ
एकदमै एकदम वार्षिक 6 करोडभन्दा बढी चन्दा दिनुहुन्छ त्यहाँ अभिभावकहरूले, हुनेले है, हुनेले छ छ छ हुनेले है, नहुनेले होइन।
अहिले पनि, त रेकर्ड तथ्याङ्क सबै छ। भनेपछि यो सत्ता यो मन्त्री सन्त्रीलाई लाज हुँदो रहेछ कि रहेनछ?
अब यो विषय उहाँहरूलाई छोडिदिउँ कि जिम्मा लिन पर्यो कि समुदायलाई चलाउनु दिनु पर्यो क्या, होइन।
ए अहिले पनि 6 करोड रुपियाँ उठाएर तपाईँहरू विद्यालय चलाइरहनु भएको छ होइन?
ए त्यो जनता मावि मात्रै एकदमै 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 नभए त 148 जनाले टिचर कसले दिन् त?
मैले एउटा उदाहरण बिम्बमा भनेको, राजनीतिक रोटी उहाँहरू सेकिरहनु भएको छ, तपाईँ चाहिँ चन्दा उठाएर विद्यालय चलाइरहनु भएको छ,
चन्दा उठाएर पानीको पैसा अभिभावकले तिर्नु भएको छ, बिजुलीको पैसा अभिभावकले तिर्नु भएको छ, टिचर अभिभावकले व्यवस्थापन गरिदिनु भएको छ, जनता माविले 2वटा गाडी अभिभावकले चन्दा दिएर किन्नु भएको छ क्या। त्यसैले स्कुल अभिभावकले बनाउने हो। म त भन्छु
अनि सरकार चाहिँ आएर ओइ किन चलाएको पो भनिरहेछ।
सरकारले आदेश मात्रै गरे, अहिलेसम्म सरकारले आदेश मात्रै गरे, दुःख मात्रै दिया। यसरी सामुदायिक विद्यालय सुधार गर्न मान्छेहरूलाई जो अभियन्ताहरू लाग्नु भएको छ, किन पैसा उठाइस्, चन्दा उठाइस् भनेर अख्तियार धाउनु पर्ने, अदालत धाउनु पर्ने, कति व्यथा छ। तर पनि हाम्रो नानी पढाएका कारणले हामी नानी त्यहाँ पढाउँछौँ। तपाईँलाई भनौँ 75 सालमा म त्यो स्कुलको अध्यक्ष हुँदा 774 जना विद्यार्थी थिए, 12वटा मात्रै कक्षा कोठा थिए। अभिभावकहरूसँग पटक पटक बसेपछि अब स्कुल राज्यको बुताले धान्दैन, किनभने दरबन्दीको टिचर छैन, बस्ने कोठा छैन, बोर्डिङमा गाडी चढेर आउँछ नानी, हाम्रो नानी हिँड्दै आउँछ, कोही नानी ल्याउन मान्दैन। अब के गर्ने त भन्दा हामी सहयोग गर्छौँ, बोर्डिङमा जति सहयोग गर्नु पर्दैन, बोर्डिङमा 1 लाख तिर्नु पर्थ्यो भने हाम्रो यहाँ 15,000 खर्च होला, हामी चलाउँछौँ स्कुल सहयोग गरेर भनेर अभिभावक भेलाले निर्णय गरेर हामीले अभिभावकको सहयोगमा विद्यालय सुधारको योजना बनाएर अगाडि बढेका हौँ। आज हामी यो ठाउँमा छौँ, 3500 हाराहारी विद्यार्थी छन्, 3500 पुगे होइन, लगभग 97वटा कक्षा कोठा बने।
कति छन् विद्यार्थी अहिले? 700बाट 3500 पुर्याउनु भयो। भनेपछि कुनै गरिब त्यहाँ छिरो भने त्यो पढ्न नपाएर निस्किनु पर्दैन। त्यस्ता थुप्रै विद्यालयहरू छन् होइन सामुदायिक।
कति छन् कति, मैले भनेको छु त, जनता माविमा पढ्न पैसा नभएको मान्छे आयो भने त्योसँग सहयोग माग्ने कुरै हुँदैन, नभएकोले कहाँबाट दिन्छ, कहाँबाट दिन्छ?
भने त पढ्यो +2सम्म अथवा एससीसम्म त्यो सक्यो, त्यो पढ्यो,
प्लस टूसम्म सक्यो, पढ्यो, तर जोसँग छ त्यसले चाहिँ सहयोग गर्नु पर्यो, नभए त चल्दैन।
तिर्ने हुनेले तिर्ने,
सहयोग गर्ने, यसमा भाषा प्रष्ट के प्रयोग गरौँ भने पैसा नभई स्कुल चल्दैन, सहयोग गर्ने जिम्मा तपाईँहरूको, हुनेले गर्ने, हुनेले गर्ने, नहुनेले पढ्ने,
हुनेले गर्ने, नहुनेले पढ्ने, हुनेले पढ्ने पनि सहयोग पनि गर्ने।
नहुने पढ्ने मात्रै सहयोग नगर्ने, हुनेले सहयोग गर्ने। टिचरलाई पैसा त दिनु पर्यो, राज्यले टिचर दिँदैन, अनि के सामुदायिक स्कुल चाहिँ जस्तो छ त्यस्तै चलाउने हो?
अनि तपाईँहरूलाई यो अहिले यो निर्णयहरू गर्दा तपाईँहरूलाई सल्लाह गरेर के गरेन?
कहाँ सल्लाह गर्नु, सल्लाहको त कुरै भएन नि।
तपाईँ चन्दा उठाएर स्कुल चलाइरहनु भएको छ, यत्रो राज्यलाई कन्ट्रिब्युट गर्नुभएको छ निःशुल्क, आफ्नो पैसा खर्च गरेर, अनि तपाईँलाई चाहिँ कता हो काशीनाथ जङ्गालज्यू भन्दैन?
फेरि राज्यलाई थाहा छ, राज्यलाई थाहा छ,
हेलो काशीनाथ जङ्गालज्यू कता हुनुहुन्छ भन्दैन?
राज्यलाई थाहा छ कि देशभरिका 26,000 सामुदायिक विद्यालयहरूको छाता सङ्गठन सामुदायिक विद्यालय व्यवस्थापन समिति महासङ्घ छ। यो अध्यादेश जारी हुनुभन्दा 15-20 दिन अगाडि प्लानिङ र रिभ्यू मिटिङ थियो मन्त्रालयको, मन्त्रीज्यूसँगै म पनि त्यो बैठकमा थिएँ, तर पछि थप छलफल भएन। त्यसैले म सरकारलाई फेरि दोहोऱ्याएर भन्छु कि स्कुल जिम्मा लिनुहोस्, कि समुदायलाई योजना बनाएर चलाउन दिनुहोस्। साँच्चै सङ्घीयताको कुरा गर्ने हो भने सामुदायिक विद्यालयको सबैभन्दा नजिकको युनिट भनेको व्यवस्थापन समिति हो, त्यसलाई बलियो बनाउनु पर्यो क्या। राजनीति नगर्ने भन्ने अनि स्थानीय तहमा दलबाट जितेर आएका मान्छेलाई चाहिँ ठिक तपाईँहरू सबै थोक गर्नुहोस् भन्ने, अनि त्यही नानी पढाउने अभिभावकलाई चाहिँ तपाईँहरू बाहिर बस्नुहोस्, तपाईँहरूले भनेको केही पनि हुँदैन भन्ने, स्थानीय तहले छानिदिने। स्थानीय तहमा दल छ कि छैन? कि स्थानीय तह दलविहीन हुनु पर्यो? दलविहीन स्थानीय तहको परिकल्पना गर्ने हो भने छोडिदिउँला स्थानीय तहलाई, त्यो पनि त फेरि 5 वर्ष लाने, अनि दलले छानेको विद्यालयमा दलले छानेको विद्यालयमा पठाइदिने, तिनै स्थानीय तहका प्रतिनिधिलाई मैले दलको भनिदिएँ होइन, अनि उसले चाहिँ त्यहाँको समितिलाई टेर्छ।
दलबाट स्थानीय तह लाने,
तपाईँ कल्पना गर्नुहोस् त, मेयर साहबले पठाएको प्रहले समुदायलाई टेर्नुहुन्छ?
ऊ त मेयरप्रति जिम्मेवार हुने भयो, ऊ त मेयरप्रति जिम्मेवार हुने भयो।
त्यो त झन् सिधा सिधी भोटको राजनीति हुन्छ क्या, कि दललाई स्थानीय तह पनि दलविहीन चुनाव गरौँ, त्यसो भयो भने कि ठिकै हुन्छ कि भनेर कल्पना गर्न सकिन्छ।
अलिक स्वतन्त्र स्वतन्त्र खालको मान्छे होइन।
स्वतन्त्र स्वतन्त्र खालको मान्छेले जितिदियो भने, समुदायको हित र सामुदायिक विद्यालयको हित चाहनेले जितिदियो भने, भरे निजी स्कुलको मालिक मेयर भइदिनु भयो भने के हुन्छ त्यसपछि? त्यो सम्भावना छ कि छैन भन्नु त? सामुदायिक स्कुल चाहिँ मैले फेरि दोहोऱ्याएँ, सामुदायिक स्कुलको सदस्य हुनलाई चाहिँ दलको सदस्य 5 वर्ष पछाडि अगाडि नै परित्याग गरेको हुनुपर्ने, अनि निजी स्कुल चाहिँ दलको नेताले चलाउन मिल्ने,
भनेपछि यो आवरणमा चाहिँ सामुदायिक विद्यालय बन्द गराउने, निजीहरूलाई अभिप्रेरित गर्ने यो माफियागिरी पनि देखियो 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 देखियो।
त्यही देखिन्छ। अहिले हेर्दा सिधा त्यही देखियो, अहिले हेर्दा सिधा त्यही देखियो।
यो सरकारले सुन्नुहोस् है, जान्नेलाई छान्ने सरकार
यो सिधा सिधी सामुदायिक विद्यालयलाई कसरी कमजोर बनाउने। अहिलेसम्म सामुदायिक विद्यालयमा बढी विद्यार्थी छन् निजीको भन्दा, अहिलेसम्म निजीको दिनानुदिन बढ्दो छ होइन, उताको घट्दो छ।
अहिलेसम्म उताको घट्दो छ,
अब निजीको बढी पुग्ने सम्भावना प्रबल छ, त्यसको एउटै कारण हो यो नीति। त्यसैले सरकारले फेरि सोच्नुपर्छ, सामुदायिक विद्यालय सुधार गर्ने हो भने अभिभावकलाई बाहिर राखेर स्कुल बन्दैन है।
सहकार्य नै होइन, सहकार्य सहकार्य सहकार्य।
सहकार्य सहकार्य अर्को कुनै विकल्प छैन।
यो चाहिँ कान खोलेर सुने भयो उहाँहरूले।
एकदमै एकदमै समुदायको सहयोग, सहमति र सहकार्य बिना सामुदायिक विद्यालय सुधार सम्भवै छैन, किनभने उहाँले त्यो प्र्याक्टिसै गर्नु भएको छैन। तपाईँलाई आफै भन्नु न, निजी स्कुलमा पैसा तिर्न मिल्ने, सामुदायिक स्कुललाई सहयोग गर्न नमिल्ने, संविधानमा निःशुल्क शिक्षा भनेको छ क्या।
मलाई एउटा भनेको छ
अनि त्यो बोर्डिङमा पढ्ने नानी चाहिँ हाम्रो नानी होइन, निजी स्कुलमा पढ्ने हाम्रो नानी होइन, त्यहाँ चाहिँ फ्री हुनु पर्दैन। शिक्षाको जिम्मा राज्यले लिनु पर्दैन संविधानमा लेखेपछि, कि जिम्मा लिनु पर्यो कि समुदायलाई गर्न दिनु पर्यो क्या। होइन भने यो चाहिँ कुनै न कुनै बहानामा।
अहिले फेरि हरेक ठाउँमा पहिला चाहिँ राजनीतिक चेत अलिक कम थियो, सामाजिक चेत कम थियो मान्छेहरूलाई। अहिले मेरो विद्यालय राम्रो बन्नुपर्छ भन्ने चेत चाहिँ हरेक अभिभावकलाई भइसकेको छ। फेरि मेरा छोराछोरी राम्रो शिक्षा पाउनुपर्छ भन्ने भइसकेको छ।
ए बाबा, तपाईँलाई मैले एकदमै तपाईँलाई कस्तो भइदियो भने स्कुल थोरै सुधार गर्ने हो भने अभिभावकको सहयोगमा देशका सबै सामुदायिक विद्यालयमा विद्यार्थी भर्ना गर्न नसक्ने अवस्था हुन्छ क्या। जम्मा जम्मी अभिभावकले दुई तिनवटा कुरा खोज्नु भएको छ। व्यवस्थापकीय पक्ष राम्रो हुनु पर्यो। स्कुलमा यो अरबतिर गएर अमेरिका युरोपतिर अङ्ग्रेजी चल्ने भएकाले अङ्ग्रेजी माध्यम पढाइदिनु पर्यो। बोर्डिङमा किन गयो त नानी, निजी स्कुलमा किन गएको? त्यही अङ्ग्रेजी पढ्न गयो क्या। अब साथीहरू के भनिदिनुहुन्छ भने निजी स्कुलको चाहिँ शैक्षिक गुणस्तर राम्रो छ भन्नुहुन्छ। के हो गुणस्तर भनेको? गुणस्तरको मानक के? 4 जिपिए ल्याउ, भ्रम हो, भ्रम हो।
त्यो पनि एउटा भ्रमै हो, एउटा भ्रमै हो, त्यो भ्रम हो।
4 जिपिए ल्याउने राम्रो मान्ने हो? त्यो निजी स्कुलमा पढ्ने नानी र सामुदायिक स्कुलमा पढ्ने नानीलाई खेत रोपाउँ त, हलो जोताउँ त, रनिङ गराउँ त, फुटबल खेलाउँ त, ल कोही पछि भएछ भने अरू सृजनशील काम लाउँ त, टपरा गाँस्न लाउँ त, दुना गाँस्न लाउँ त, दाम्लो बाट्न लाउँ त, थुप्रै काम छन् नि त, काम लाउँ त, थुप्रै कुरा छन् नि त।
दाम्लो बाँड्ने, चोया काट्ने थुप्रै कामहरू हुन्छ, थुप्रै छ रोजगारीका थुप्रै कुराहरू छन्। जिपिए पनि थुप्रैतिर हुन्छ खासमा चाहिँ।
तर यहाँ चाहिँ कस्तो भइदियो भने अङ्कको जिपिएलाई गुणस्तर मानेर निजी स्कुल राम्रो भन्ने हो भने अर्को कुरा भयो, होइन भने सामुदायिक स्कुलमा पढ्ने केटाकेटीसँग नानी बाबुहरूसँग निजी स्कुलमा पढ्नेले प्रतिस्पर्धै गर्न सक्दैन।
त्यो अङ्कको जिपिएले गर्दा सिद्ध्यायो होइन। बहुमुखी प्रतिभा हो भनेपछि बहुमुखी प्रतिभा हुन्छ उनीहरूसँग,
बहुमुखी प्रतिभा त्यो म त के भन्छु भने हिलोमा फुलेको कमलको फुल हो क्या नि सामुदायिक स्कुलको केटाकेटी।
त्यसले सुख पनि भोग्न सक्छ, दुःख पनि गर्न सक्छ।
सुख दुःख सबै भोगेको छ नि।
तर यो 4 जिपिए ल्याउने बोर्डिङ काले दुःख के हो थाहा छैन बिचरालाई।
के 4 जिपिए ल्याउने नानीले टाँक लाउन आउँदैन क्या, टाँक खुस्क्यो भने आमालाई बुवालाई या टेलर्सलाई गुहार्नुपर्छ, हाम्रो नानी आफै टाँक लाउँछ। त्यसैले गुणस्तर केलाई भन्ने त, समस्या त्यहाँनिर छ।
अब अर्को तपाईँहरूलाई यो तपाईँहरूले ताला चाबी शिक्षा मन्त्रालयलाई बुझाइदिनु भयो भने राज्यको कति व्यवहार थपिन्छ, के अध्ययन भएको छ?
त्यस्तो ठ्याक्कै अध्ययन छैन, तर मैले बुझे अनुसार 52-53 पछि राज्यले दरबन्दी व्यवस्था गरेका छैन।
थप अनुमानित ए दिएको छैन दरबन्दी?
छैन, 52-53 पछि स्थायी दरबन्दी राज्यले दिएको छैन।
ए भनेपछि संसदीय बहुदल कालमा थियो, गणतन्त्रमा पनि आएन, अहिले त अब अर्को झनै उन्नत गणतन्त्र आइसक्यो भन्छन्, अहिलेसम्म छैन।
आएन, अहिलेसम्म आएको छैन। त्यसैले राज्यले जिम्मा लिने हो भने यो अरबौँमा जान्छ क्या, दसौँ अरबमा जान्छ मेरो अनुमानमा, होइन? अब त्यो राज्यले के जिम्मा लिन पर्यो, यो अनुमानित हो, होइन भने समुदायलाई दिनु पर्यो। हाम्रो एक सूत्रीय कुरा छ।
यो 26,000 तयार छन् तपाईँको मातहत कतिवटा समिति छन्?
अब ल कस्तो तयार छैन? हाम्रो पालिका स्तरमा छ, जिल्लामा छ, 54वटा जिल्लामा जिल्ला समिति छ, होइन?
तलदेखि माथिसम्म ल्याउँदा
652वटामा पालिका समिति छ। हामी देशभरिका साथीहरूसँग छलफलमा छौँ।
तपाईँहरू जिम्मा लिन तयार हो?
ल सकिएन भने के गर्नु त?
होइन, जिम्मा लिन तयार हो? उसलाई सरकारलाई जिम्मा दिन पनि तयार, आफू जिम्मा लिन पनि तयार हो, दुइटै तयार हो।
ल दुइटै तयार, सरकारले जिम्मा लिए पनि एकदम एकदम सरकारले जिम्मा लिए पनि भयो, बुझाइदिने, हाम्रो के छ र त्यहाँ लाग्नु, हामी अरू एकदमै एकदमै अरू सरकार, म आज पनि भनिरहेको छु, सरकारले समुदायलाई, यो स्कुलै खोलेको समुदायले हो क्या, सरकारले होइन।
छिनालेर कुरा गरेको मैले अब बुझाइदिने ताला चाबी, तपाईँहरू अरू काम गर्न जाने यो कुरो तयार होइन, ल्याउ यहाँ, यो पनि चालो।
सरकारले कहाँ खोलेको छ स्कुल? समुदायले खोल्यो, समुदायले चलायो। राज्य सबल हुँदा अलिअलि सहयोग गर्यो। सक्नुहुन्न भने समुदायलाई जिम्मा दिनु न। बनेका भौतिक पूर्वाधार छन्, निजी स्कुलमा भन्दा कम सहयोग गर्यो भने हुन्छ क्या? हामी किन निजीमा जान्छौँ?
तपाईँहरूको समितिमा जति आबद्ध हुनुहुन्छ उति अब विद्यालय जिम्मा लिन पनि तयार हो भनेपछि अब लडाइँ वारपारको हुन लागेको छ तपाईँहरूको।
अब राज्य कि बुझाउने कि जिम्मा लिने, लिने किन नलिने?
बुझाउने कि जिम्मा लिने।
तपाईँ भन्नु न, एउटा नानी निजी स्कुलमा लगेर पढाउँदा लाख रुपियाँ खर्च हुन्थ्यो भने 15 देखि 20 हजार रुपियाँ वर्षको खर्च गर्यो भने सामुदायिक स्कुलमा त्यो निजीको भन्दा 4 गुणा राम्रो पढाइ हुन्छ क्या।
सामुदायिक स्कुलका खेल मैदानहरू हेर्नुहोस्, भवनहरू हेर्नुहोस्, विद्यालय टिचरको क्वालिटी नै हेर्नुहोस् न, खालि व्यवस्थापकीय पक्ष कमजोर भएर नै बिग्रिया हो।
तर त अब त्यो फेरि अब एसी छ नि त, एसीमा चाहिँ तपाईँको उनीहरू जस्तो छ क्या।
होइन होइन, यस्तो छ, ओभरअलमा उनार जस्तो छ, तर राम्रा स्कुलका हेर्नु नि तपाईँ, राम्रा स्कुलका हेर्नु त, बिम्बमा हेरौँ त, जनता मावि इटरी हेऱ्यौँ, सुकुना मावि हेऱ्यौँ, हाम्रो 93-94% छ,
अब 80% भन्दा बढी तपाईँ बिम्बमा हेरौँ त कति प्रतिशत आउँछ तपाईँहरूको रिजल्ट? भने निजीको भन्दा राम्रो छ।
धेरै राम्रो छ। अनि 4 GPA दुईजना आएको थियो। मेरै नानी मैले 3 कक्षामा लगेर त्यो स्कुलमा भर्ना गरेको, यसपाला 4 GPA ल्याएर पास गर्यो, पढ्दो रहेछ त।
तपाईँ पनि सामुदायिकमै पढाउनु भएको हो?
मेरो दुइटै
ए राजनीति मात्रै होइन, बाहिर रोटी सेक्ने मात्रै गरे होइन, आफ्नो बच्चा पनि सामुदायिकमै पढाएर देखाउनु भएको हो तपाईँले?
मेरो नानी अहिले पनि 3 कक्षामा भर्ना गरेको, कक्षा 11मा पढ्छिन्, आकृति दङ्गाल, 4 GPA ल्याएर त्यो स्कुलबाट पास गरिन्।
के नाम हो नानीको?
अर्को मेरो नानी चाहिँ 4 कक्षामा अहिले पढ्छ, त्यहीँ पढिरहेछ, पढाइरहेछ।
अहिले त्यो पढाइरहनु भएको छ?
म सामुदायिक स्कुलभन्दा कहाँको गफ, तपाईँ जानु न, हेर्नु न, बुझ्नु।
त्यो गफ होइन नि फेरि कथ।
म चुनौतीका साथ भन्छु, सामुदायिक
ए तपाईँ सामुदायिक विद्यालयमा आफ्ना सन्तान पढाएर राज्यलाई के चुनौती दिइरहनु भएको छ भने मेरो विद्यालय मलाई चलाउन देऊ, त्यति होइन तपाईँको सारमा तपाईँको होइन भन्दा समुदायको तपाईँ प्रतिनिधि भएकोले हो त।
देऊ, समुदायलाई चलाउनु देऊ, म एक्लै होइन, एकदम एकदमै समुदायलाई स्कुल देऊ, हामी देशका राम्रा स्कुलहरूमध्ये राम्रो चलाउँछौँ, त्यति म दावाका साथ भन्छु सरकारलाई। होइन भने पुरै जिम्मा ल्याऊ।
के चुनौती हो?
एकदमै चुनौती, अनुरोध, आग्रह जे भन्नुहोस् दावाका साथ भन्छु, कि जिम्मा लिनुहोस् कि जिम्मा दिनुहोस्, सक्नुहुन्छ जिम्मा लिनुहोस्।
चुनौती सस्मित पोखरेलजी सुन्नुहोस् है, तपाईँलाई चुनौती आयो।
संविधानमा लेखेको छ निःशुल्क शिक्षा, किन राज्यलाई भर दिनुहुन्छ तपाईँहरू, होइन?
हुन त जान्नेलाई छान्ने हो म हुँ भन्नुहुन्छ तपाईँ, तपाईँभन्दा जान्ने चाहिँ यता देखेँ मैले अहिले।
किन राज्यलाई भार दिनुहुन्छ तपाईँहरू? हामीले नखाएर, एक छाक मासु नखाएर स्कुललाई सहयोग गरेका छौँ, राम्रो जुत्ता नलाएर स्कुललाई सहयोग गरेका छौँ। अनि त्यसरी समुदायले बनाएको स्कुल तपाईँहरू त्यो समुदायलाई बाहिर राखेर विद्यालय व्यवस्थापन समितिको भेला समेत पालिकाले बोलाउने, टिचर अनुपस्थित हुनुभयो भने उहाँको गयल गरेको तलब कट्टा गर्ने अधिकार पनि विद्यालय व्यवस्थापन समितिलाई नदिने, अनि विद्यालय व्यवस्थापन समितिले कसरी स्कुल राम्रोसँग चलाउने? खालि हामी चाहिँ स्रोत जुटाउने भरिया हो। हाम्रो नानी त्यहाँ पढ्छ भने त्यो स्कुल कसरी राम्रो बनाउने भन्ने अभिभावकहरूसँग योजना बनाउने र त्यसलाई कार्यान्वयन गर्ने जिम्मा हाम्रो होइन। त्यति हामीलाई विश्वास गर्नु पर्दैन। यदि कोही कसैले बेमानी गरेको छ भने त्यसलाई प्रचलित ऐन कानुन अनुसार कारबाही गरौँ न, राज्य काम त त्यो हो नि त। अनि घरमा उपियाँ
तर एउटै डालोमा हालेर आलु कुहे जस्तो कुहाइदिनु त भएन होइन।
एकदमै घरमा उपियाँ पऱ्यो भनेर अनि घरै आगो लगाइदिने, त्यसपछि बाहिर बसेर ताली बजाउने, त्यो राम्रो हो? यो चेत पुगेन। सरकारले यो करेक्सन गर्नै पर्छ, अर्को कुनै उपाय छैन।
तपाईँहरू त त्यो गराउनु ल्याकत छ, उहाँहरू त सुन्नुहुन्न,
सामुदायिक होइन होइन, सुन्नुहुन्छ, कस्तो सुन्नुहुन्न?
सुनेको देखिँदैन।
तर सुन्नुहुन्छ, सुन्नुहुन्छ, नसुन्नु भएन भने यही दिनबाट उहाँहरूको अधोगति सुरु हुन्छ। समाज, समुदाय, देश र जनताभन्दा माथि कोही छ? उहाँहरूलाई यो कुर्सीमा पठाएको जनताले होइन, अस्ति भोट हालेर त्यही जनताको अपमान गर्नुभयो भने उहाँलाई फेरि सडकमा ल्याउँदैनन् जनताले। त्यसैले समुदायको भावनामाथि कसैले खेलबाड गर्छ भने त्यो धेरै महँगो पर्छ, त्यो राज्यले बुझ्नुपर्छ।
अब अर्को एउटा यो मर्चको कुरा पनि व्यापकै सुनिरहेको छु मैले, विद्यालय मर्च भनिरहेको
होइन, विद्यालय मर्ज गर्नुपर्छ, तर स्थान हेरेर, आवश्यकता हेरेर।
छ, त्यसको अलिकति।
पहाडमा एउटा गाउँमा 10 जना विद्यार्थी छ, अर्को स्कुल पुग्नलाई 2 घन्टा लाग्छ भने त्यो मर्ज गरेर हुन्छ? त्यो 10 जना विद्यार्थी राज्यको हो कि होइन?
तर अब त एउटा यातायातको साधन,
होइन, साधन भएका ठाउँमा होइन, यस्तो त्यो पहाडमा पार खाँदैन हेर्नु, किनभने बाटो राम्रो बन्नु पर्यो होइन।
एउटा सुमो किनेर पनि त वारपार पनि गर्न सकिन्छ नि त।
सुमो कसले किन्ने? राज्यले सुमो दिनु परेन तपाईँले भनेअनुसार। अनि राज्यले दिँदै नदिने, मास्टर दिएको छैन, अब सुमोतिर लाग्यौँ हामी, कहाँबाट दिने होइन?
एउटा मास्टर दिया छैन, अब सुमो कहाँबाट ल्याउने होइन फेरि? ए अर्को त्यो चाहिँ नि उपरी माथि थोपरी पो हुने रहेछ त होइन।
अब त्यही विद्यालयमा काम गर्ने कार्यालय सहयोगी भोकै बस्या छ, विद्यालय कर्मचारी भोकै बस्या छ, अस्ति तलब बढो अरूको, उहाँहरूको बढेन होइन। अनि सुमो चाहिँ कहाँबाट ल्याएर किन्ने? त्यसैले म फेरि दोहोऱ्याएर भन्छु, शिक्षक कर्मचारीलाई प्रोत्साहित गर्ने, जे सकिन्छ राज्यको भएको स्रोतले समुदायलाई विद्यालय सुधारका लागि आह्वान गर्ने। सरकारले यसपालि एउटा नारा राम्रो गरेको थियो, मलाई त आश लागेको थियो, हामी बनाउँछौँ हाम्रो विद्यालय भन्ने अभियान सुरु गर्ने भनेर सरकारले नीति कार्यक्रममा राखेको थियो।
त्यो नीति कार्यक्रममा ल्याएको थियो,
अभिभावक सहयोग स्वीकार गर्ने भनेर बजेटमै आयो। ए गर्छ क्या हो भनेको त त्यो चित्त बुझाएको थियो,
त्यो चाहिँ चित्त बुझिरहेको थियो, तर कुरो चाहिँ नारा चाहिँ राम्रो ल्यायो, काम चाहिँ फेरि
राम्रो ल्यायो, काम चाहिँ उल्टो उल्टो बाटो गयो क्या। मलाई त यो अब चाहिँ गर्छ क्या हो सरकारले, समुदायलाई जोडेर विद्यालय सुधार गर्यो भने बल्ल हामीले उठाएको कुरा चाहिँ बुझ्यो सरकारले। किनभने हामी भूगोलमा तपाईँलाई भनौँ, सामुदायिक विद्यालय सुधारका लागि आफूलाई दिएको नियुक्ति अवैधानिक छ भनेर राजीनामा दिएर विद्यालय सुधारको अभियानमा लागेका मान्छे हो क्या म। निमावि राहतको टिचर हो।
ए अँ पहिला अँ
पहिला मलाई दिएको नियुक्ति विधिसँग छैन भनेर जिल्ला शिक्षा कार्यालय खोटाङमा निवेदन हालेर आफ्नो जागिर बर्खास्त गरेर सामुदायिक विद्यालय सुधारमा लागेका मान्छे हो। त्यति बेला चुडामणि फुएल जीसीए हुनुहुन्थ्यो क्या।
तपाईँ त अभियन्ता पो रहेछ त्यसमा त होइन?
हामी हिँड्यौँ।
तपाईँ त्यसरी हिँड्नुभयो, तपाईँलाई अहिले राज्यले रेस्पोन्स गर्यो,
अब राज्य हामीलाई के भन्छ भने तिमीले बेमानी गर्यौ। कुनै एउटा विद्यालय व्यवस्थापन समितिको अध्यक्षले टिचर सरुवामा चलखेल गर्यो होला, म गरेन भन्दिनँ क्या, कति ठाउँमा फटाइ गरेको छ होइन, सबैले गरेका छैन नि बाबा।
अँ गऱ्यो होला न, तर सबै ठाउँमा भएका छैन।
त्यो फटाइ गर्नलाई पक्रेर कारवाही गरे भयो नि, किन बाँकी राख्ने? देशभरिका सामुदायिक विद्यालयलाई बदनाम गर्ने एउटा कोही मान्छे छ भने त्यसलाई छोड्न मिल्छ प्रचलित ऐन कानुन अनुसार होइन?
कतिपय त अख्तियारले मुद्दा चलायो भन्ने समाचार पनि आइरहेछन् होइन, लामो हात गरेका, तर सबैले गरे भन्न मिलेन नि त होइन।
तर यो चाहिँ अब अहिले हेर्नु त टिचर सरुवा लगभग लगभग बन्द भयो। मापदण्ड बन्यो, मापदण्ड असलै नियतले बनाउनु भयो होला, मैले त्यसलाई गलत भनिनँ, किनभने धेरै चलखेल गरे नि त गर्नेले, नगर्नेले पो गरेनन्। चलखेल गरे, आर्थिक चलखेल बन्द गरौँ भन्ने उद्देश्य बाहेक अर्को केही छ त्यसमा भन्ने मलाई लागेन। त्यो इन्डिकेटर हेर्दा
अलिअलि आर्थिक चलखेल हुन्छ भन्ने कतिपय कुराहरू पनि आउँथे।
होइन, त्यो धेरै ठाउँ भयो पनि भन्छन् मान्छेले होइन, सुनेको कुरा तथ्य त प्रमाण त हामीसँग छैन, सुनेको कुरालाई आधार मान्ने हो भने भयो भन्छन्, तर त्यसलाई रोक्ने अर्को बाटो सोच्नु पर्यो नि त। हुँदा हुँदा त बनेका इन्डिकेटरहरूमध्ये बराबरी नम्बर भयो भने गोला टिप्ने भन्छ क्या, बराबरी हुँदा पनि विव्यासले निर्णय गर्न नपाउने, कस्तो अचम्म क्या
पछि पानी धमिलो आयो भने त सफा पो गर्ने हो त होइन, मुवा नै गएर चाहिँ भत्काइदिने,
हो त। अब तपाईँलाई धेरै स्कुलमा हेर्नुहोस्, प्राविको टिचरले कक्षा 12 सम्म पढाउनु भएको छ क्या। अब त्यहाँ चाहिँ विद्यालयको आवश्यकता अनुसार समितिले निर्णय गरेर टिचर सरुवा ल्याउन सकेन भने यो अहिलेको इन्डिकेटरका आधारका मात्रै हुन्छ, अहिले मान्छे हुँदैन।
त्यहाँ पढाउने मान्छे हुँदैन
अहिले तपाईँ हेर्नु न, अहिले सबै मान्छेले करारमा राख्न थाले, किनभने सरुवा गरेर ल्याउँदा भने जस्तो मान्छे नआउने भयो,
होइन। सोझै भनिदिनु न, सार्वजनिक विद्यालयप्रति सरकार बेखबर पो रहेछ त होइन,
बेखबरै भन्नु पर्यो त यसलाई,
बेखबर रहेछ, न दरबन्दी दिन्छ न भएकालाई पैसा दिन्छ।
बेखबर बेवास्ता होइन, खोजिन खबर भन्न पर्यो अझ।
यता संविधानमा निःशुल्क शिक्षा भन्ने होइन है भन्ने घुमाउरो बाटोबाट चाहिँ बोर्डिङतिर गएर पढेर पढे पढ्नु, नपढे नपढ्नु, सरकारको नीति यही हो।
अब के विकल्प रह्यो त? सामुदायिक स्कुलहरू धराशयी भए भने अभिभावक कहाँ जाने त? आफूले नखाएर भए पनि, घर बेचेर भए पनि। तपाईँलाई भनौँ, अहिले पनि पहाडबाट मान्छे किन बसाइँ सरेर आउँछ भन्दा त्यही नानी पढाउन र उपचारको लागि क्या। अब पहाडका स्कुल मर्ज गरेर समाप्त गर्ने, सबै मान्छे तराई पठाउने, पहाडमा स्कुल राम्रा बनाउनु परेन। राम्रो स्कुल भयो भने मान्छे दार्जिलिङ जान्छ, अस्ट्रेलिया जान्छ, सोलु जाँदैन पढ्न। सोलुमा एउटा राम्रो आवासीय स्कुल खोलौँ त, त्यस्तो राम्रो मौसम भएको ठाउँमा पैसा हुने मान्छे विराटनगर, इटहरी, काठमाडौँबाट जान्छ क्या पढ्न। तर यहाँ त नानी छैन, भन्नु नानी कसरी ल्याउने थाहा छैन,
भएका पनि कसरी हटाऊ है, अब तिमीहरू गरे गर्नु नगरे मर्नु।
नगरे घर जाऊ भनेपछि कहाँबाट स्कुल चल्छ त? त्यसैले सरकारले फेरि सोच्नु पर्यो, वास्तविक ठाउँमा पुग्नु पर्यो।
अब मलाई भनिदिनु सर, तपाईँले चाहिने अहिले जान्नेलाई छान्ने सरकार आएको छ, उनीहरूको कानमा बतास लाग्ने गरी भनिदिनुहोस् त के के गर्नु पर्यो ल। 1 2 3 4 5 6 7 8 9 10।
सबैभन्दा पहिला एक नम्बरमा शिक्षा ऐन जारी गर्नु पर्यो। त्यो चाहिँ सामुदायिक विद्यालय मैत्री शिक्षा ऐन जारी गर्नु पर्यो। हामी त यो सरकारले 2/3 नजिकको सरकार छ, ऐन जारी गर्न केही समस्या हुँदैन, ऐन जारी गर्छ होला भन्दै थियौँ हामी, होइन?
पोहोर एक महिनासम्म यहाँ जात्रा चलेको थियो केपी ओलीका पालामा।
त्यो जात्राले धेरै चिज गर्यो, त्यसमा म गइनँ। त्यो जात्राले राजनीतिमा पनि ठुलो असर पार्यो, होइन?
केपी ओलीको त्यो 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 जात्राले केपी ओली शेरबहादुरहरूको सत्ता ढल्नमा पनि काम लाग्यो त्यो।
त्यो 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 लाग्यो त्यो टिचरहरूलाई गरेको अपमानको पाप अहिले लागिरहेछ केहीलाई, त्यो गर्नै नहुने गरे हो।
किनभने यो देशमा जति सके टिचरहरूले इमान्दारीपूर्वक गरे क्या, केही मान्छेले बेमानी गरे होलान्, तर 2-4% मान्छेको चिज घोलेर एक ठाउँ फालिदिन मिल्छ।
सकेको गरे होला। 90%ले सकारात्मकै भावले गरे होला।
90%ले राम्रो काम गरेछ, एकदमै गरेछ।
कति गर्न सके त्यो परिणाम त्यो आफ्नो ठाउँमा छ।
ए बाबा, गाउँमा मलाई थाहा छ नि त, चिठी पढ्ने मान्छे नहुँदा टिचरले पढ्दै थियो क्या। टिचरले चिठी पढेको पैसा पाउनुहुन्छ? त्यो समाजसेवा होइन। त्यसैले टिचरलाई जसले अपमानित गर्यो राज्यले, त्यो बेलाको राज्यले अपमानित गर्यो नि,
चिठी लेखिदिनु भयो। त्यसो त अर्काको श्रीमानको अर्काको श्रीमतीको थुप्रै चिठीहरू टिचरले लेखिदिए, पहिला लेखिदिए प्रेमपत्रहरू।
लेखिदिए पनि, लेखिदिए पढिदिए होइन, लेखिदिए पढिदिनु भयो, ती टिचरहरूलाई अपमानित गर्यो, त्यो भोगिसक्यो क्या। फेरि यो राज्य पनि टिचर र समुदायलाई अपमानित गर्न लागेको छ।
होइन, काङ्ग्रेस र एमालेको यो विगत हुनमा पोहोर बानेश्वरमा शिक्षकहरूलाई एक महिनासम्म दिएको दर दुःखको परिणाम पनि हो यो, त्यो म पनि भन्छु।
त्यो छ, त्यो दुःख दिएको हो एकदमै केही प्रतिशत त्यो पनि हो, सबै त्यो नहोला, त्यसले भर गर्यो, त्यसले भर गर्यो, त्यसले जग बसायो होइन।
त्यसले पनि केही न केही काम गर्यो, होइन केही केही त्यो अवयवले केही काम गर्यो।
अब अहिले यो सरकार फेरि त्यही बाटो लागेको छ।
काङ्ग्रेस एमाले त गलत गरेको बाटो यो हिँडिरहेछ अहिले, हिँडिसक्यो, ए गरिसक्यो 3 महिनामै।
यो हिँड्न सुरु गर्यो, गरिसक्यो, सामुदायिक शिक्षाका हकमा हिँड्न सुरु गर्यो। मेरो फेरि बिन्ती छ, त्यहाँबाट फर्किनु। सामुदायिक विद्यालय सुधारका लागि विद्यालय मैत्री, समुदाय मैत्री, शिक्षक मैत्री, कर्मचारी मैत्री ऐन दिनुहोस्। पहिलो माग हाम्रो त्यो छ होइन।
एक
दोस्रो, देशभरिका सामुदायिक विद्यालयका जग्गाहरू जति अतिक्रमणमा परेका छन् त्यो सामुदायिक विद्यालयलाई फिर्ता गराउन राज्यले पहल गरिदिनुहोस्। त्यो हाम्रो बुताबाट हुँदैन।
पुलिस चाहिए पुलिस दिनुहोस्, नापी चाहिए नापी दिनुहोस्, मालपोत चाहिए मालपोत दिनुहोस्,
हामी यो किन मालपोत दिनुहोस्, सबै थोक दिनुहोस्, किन हामी यो बनाउनु भयो जग्गा, स्कुलको जग्गामा किन बनाउनु भयो भनेर गयो भने बाटो लिएर आउनुहुन्छ।
सिडिओ चाहिए सिडिओ दिनुहोस्।
त्यहाँ पनि राजनीतिक संरक्षण छ। धेरै ठाउँमा पार्टीको भोट ब्याङ्क बनाएर स्कुलका जग्गाहरू मिचिएका छन्, ती खाली गर्न राज्यले सहयोग गर्नुहोस्, तत्काल गरिदिनुहोस्, तत्काल गरिदिनुहोस्, यसलाई आजै गरिदिनुहोस्, भोलि गरिदिनुहोस्, यो पर्खिरहन पर्दैन।
छन्, त्यो सहयोग गरिदिनुहोस् समुदायलाई। समिति त्यहाँ छन्, आजै गर्नुहोस्, सिआइबी लगाइदिनुहोस् आजै।
को को लाउनुहुन्छ लगाइदिनुहोस्, त्यो खाली गरिदिनुहोस्। तेस्रो, धेरै सामुदायिक स्कुलका जग्गाहरू सामुदायिक स्कुलका नाममा दर्ता छैन। आज भत्किन्छ कि भोलि भत्किन्छ भनेर सामुदायिक स्कुलका अभिभावकहरू, टिचरहरू डराइरहनु भएको छ।
दर्ता नभई अनुदान पनि दिन मिल्दैन।
दर्ता नभई अनुदान पनि मिल्दैन। कति ठाउँमा त बने, पहिला बनेका भवन अहिले पूर्जा ल्याऊ भन्नुहुन्छ, पूर्जा छैन। त्यसैले पूर्जा छैन।
भवन बनिसक्यो, पूर्जा छैन।
त्यसैले जुन जुन स्कुलका पूर्जा छैनन् त्यो बसेको ठाउँको पूर्जा दिनुहोस्।
यो सुकुम्बासी जस्तै पो बनाएर छ स्कुललाई पनि होइन?
सुकुम्बासी स्कुललाई पूर्जा दिनुहोस्, पूर्जा दिनुहोस् है।
सुकुम्बासी स्कुललाई पूर्जा,
अर्को चाहिँ स्कुल जति छन् तीसँग स्रोत छैन, बिजुली फ्री गरिदिनुहोस्,
पानीको धारो पुर्याइदिनुहोस्,
पानीको धारो पुर्याइदिनुहोस्, टोयलेट बनाइदिनुहोस्, आवश्यक भौतिक पूर्वाधारको व्यवस्था गरिदिनुहोस्, विद्यार्थी सङ्ख्याको आधारमा दरबन्दी दिनुहोस्।
टोयलेट बनाइदिनुहोस्,
यदि दिन सक्नुहुन्न भने समुदायलाई आह्वान गर्नुहोस्। राज्यले पर्याप्त स्रोत दिन सकेन, तपाईँका बाबुबाजेहरूले तपाईँहरूले खोलेको स्कुल तपाईँहरू सहयोग गरेर चलाउनुहोस्, हामी चलाउँछौँ, हामी सहजीकरण गरिदिन्छौँ र चलाउँछौँ।
चलाउनुहोस्, हामी सहजीकरण गरिदिन्छौँ।
त्यति गर्ने हो भने यो देशमा सबैभन्दा राम्रो स्कुल सामुदायिक स्कुल हुन्छ। सामुदायिकमा भर्ना नपाएपछि निजी खोज्न जान्छ, त्यो अहिले पनि राम्रा स्कुलमा छ, जान्छ, आउँछ।
त्यहाँ नपाएपछि चाहिँ निजीमा जाने दिन आउँछ, त्यो बनाउन सकिन्छ।
लु जनता मावि इटहरीले सक्ने, सुकुना माविले सक्ने, साजीलाल माविले सक्ने, कालिका माविले सक्ने, अरूले नसक्ने भन्ने हुन्छ?
त्यो आशाको कुरा गर्नुभयो त। रत्नराज्यको बानेश्वरले सक्ने थुप्रै छन् अरू पनि काठमाडौँमा।
सक्ने, अरूले नसक्ने हुन्छ? हजारौँ छन् देशभरि। तिनको प्र्याक्टिसलाई राज्यले गुरु थाप्नु पर्यो क्या। अनि आफै गुरु भएर
भने तपाईँहरूलाई त राज्यले सहजीकरण गरिदिएर स्वयंसेवक बनाएर सबै सामुदायिक विद्यालय राम्रो बनाउनु पर्यो।
एकदमै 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 होइन होइन
काशीनाथजी यहाँ आउनु, छलफल गरौँ। तपाईँहरू स्वयंसेवकहरू 100 जना ल त हरेक साल चाहिँ 100 जना मान्छे खटाएर 100वटा विद्यालय राम्रो बनाउँ त भन्ने हो भने
100 होइन, वर्षमा 100 गऱ्यौँ भने 10 वर्षमा त्यो सङ्ख्या कहाँ पुग्छ भन्नु त? त्यो नि पर्दैन। राज्यले हामी जस्ता स्वयंसेवकहरूलाई हामीलाई 1 रुपियाँ दिनु पर्दैन, हामी घरको खाएर लागिरहेछौँ होइन, अहिलेसम्म लागिरहेछौँ, भोलि पनि लाग्छौँ, हामीलाई 1 रुपियाँ दिनु पर्दैन।
अहिलेसम्म लागिरहेको थियो भने भोलि पनि लागिन्छ।
हामी के गर्दा सामुदायिक स्कुल राम्रो हुन्छ त्यसको प्लान दिन्छौँ, तपाईँहरू बस्नुहोस्, तपाईँहरूले त्यसलाई कार्यान्वयनमा लगिदिनुहोस्, कानुनी उल्झन हटाइदिनुहोस्।
तपाईँहरूको कुरा चाहिँ उहाँहरूले किन आफ्नो रोटी नसकिने भएर हो क्या?
यो थाहा छैन।
तपाईँहरूलाई काङ्ग्रेस एमाले माओवादी, तपाईँहरूलाई काङ्ग्रेस एमाले माओवादी देख्छ कि क्या सरकारले हो?
यो थाहा छैन। होइन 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 होइन।
त्यस्तो देख्छ होला।
अब के देख्नुहुन्छ उहाँको दृष्टि म भन्न सक्दैन। सामुदायिक विद्यालय सुधारका लागि लागेका अभियन्ताहरू कोही एकदमै अरू केही दृष्टि छैन हाम्रो।
तर तपाईँहरूको दृष्टि चाहिँ विद्यालय राम्रो बनाउने हो, तपाईँहरूको दृष्टि चाहिँ हो,
के गर्दा स्कुल राम्रो बन्छ, जम्मा दृष्टि हाम्रो यो हो क्या सर। त्यसैले हामी कुनै पनि राजनीतिक दलभन्दा माथि छौँ, हामीलाई दलीय राजनीति गर्नु छैन, तर सामाजिक रूपान्तरण र परिवर्तनका लागि, सामुदायिक विद्यालय सुधारका लागि समाज रूपान्तरणको राजनीति चाहिँ हामी गर्छौँ, अभियान चाहिँ हामी गर्छौँ।
त्यो चाहिँ क्लियर हो।
राजनीति मुटु हो नि, त्यो राजनीति हो भने हो, दलीय राजनीति गर्दैनौँ, गर्दै गर्दैनौँ।
त्यो राजनीति हो भने हो सही हो। तर त्यसलाई राजनीति गर्नुहुन्छ भने तपाईँले राजनीति पनि गरे हो भन्ने हो, त्यो पनि स्वीकार्नुहुन्छ सरकारले?
होइन होइन, त्यो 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 सरकारले त्यसलाई राजनीति हो भन्छ भने राजनीति हो त, त्यो त गर्नै पर्यो नि।
त्यसो पऱ्यो।
हामी स्कुल सुधारका लागि नखाइकन लाग्छौँ भन्दा त्यसलाई राजनीति बुझ्ने
अब तपाईँले अघि भनेका 4-5 वटा कुरा सरकारले गरिदिएन भने चाहिँ अब ताला चाबी
गरिदिएन भने उहाँहरूले स्कुल चलाउनु बुझाउने बुझाउने अर्को विकल्पै छैन त, अर्को के विकल्प छ?
बुझाउनु पनि तयार, देशभरिबाट मान्छे बोलाउने, यहीँ बुझाउने कि जिल्ला शिक्षा कार्यालय जिल्ला कहाँ कहाँ हुन्छ, जहाँ जहाँ हुन्छ बुझ्ने भयो।
ताला चाबी बुझाउने होइन, त्यो अब कहाँ कहाँ हुन्छ हामी छलफल त्यो बुझाउने। स्कुल त चल्दै चल्दैन त, त्यसरी कसरी चल्छ त?
भनेपछि अर्को भड्खालोमा पुग्न लागि त होइन।
राज्यले बेलैमा चिज बुझेन भने
तावाको माछो उफ्रेर भुङ्ग्रा पऱ्यो भने जस्तो पो हुन लाग्यो।
एकदमै एकदमै सरकारले बेलैमा सत्य कुरा पत्ता लगाउन सकेन भने, समुदायको भावनालाई बुझेन भने हिजोका शासकहरूले जे बिहोरे नि त्यो दोहोरिन्छ।
यो कान खोलेर सुने भयो।
सुने हुन्छ।
हिजोका त सिंहदरबार हेलिकप्टर चढेर हिँडेका थिए,
समुदाय यति धेरै यो सन्दर्भमा जसको नानी त्यहाँ पढ्छ नि त्यसलाई जति चिन्ता अरूलाई छैन क्या सर।
त्यसको पीडा चिन्ता सबै उसलाई हुन्छ
मेरो नानी त्यहाँ पढ्छ, अब त्यो स्कुल बन्द हुने ठाउँमा पुग्यो भने म त्यो नानी डोर्याएर निजीमा जान सक्छु? सक्दिनँ नि त। त्यसपछि मेरो मनमा विद्रोहको ज्वाला बाहेक के जन्मिन्छ? अरू केही जन्मिन्छ? देशभरिका करोडौँ अभिभावकको मनमा विद्रोहको ज्वाला रोपियो भने त्यसपछि परिणाम के हुन्छ? त्यसैले सरकारले फेरि हामीले गलत गरिदिनुहोस् भनेको छैन त। ए बाबा, कि तपाईँहरू पर्याप्त साधन स्रोत दिनुहोस्, चलाइदिनुहोस्, कि सहयोग मात्रै गरिदिनुहोस्।
कि हामीले जे गरिरहेछौँ सहयोग मात्रै गरिदिनुहोस्, त्यति होइन तपाईँहरूको माग।
पैसा छैन भने हामीले पैसा मागेको छैन, पैसा हामी जुटाउँछौँ। तर हामी जो सामुदायिक विद्यालय सुधारका लागि नखाइकन लागेका छौँ त्यस्तो मान्छेलाई अपमानित गर्ने छुट चाहिँ तपाईँलाई छैन। हाम्रो स्कुलको प्रधानाध्यापक मेयर साहबले छानिदिने होइन क्या, ल मेयर साहबले छानिदिनुहोस्, स्थानीय तहलाई 12 कक्षासम्मको अधिकार दिएको छ, मान्यौँ हामीले त, तर हाम्रो सहभागिता राखिदिनुहोस् न त्यहाँ, साँची त राखिदिनुहोस् किनारमा भन्ने त।
फलानु आउँदैछ है भन्ने कुरा।
ए उहाँहरू लागेर छानेको हो, उहाँहरू पनि मान्छे नि हो, यो स्कुल बनाउने मान्छे हो, उहाँहरूको कुरा पनि अलिकति सुन्नुपर्छ, त्यसो भयो भने स्कुल बन्छ भन्ने चेतना त दिन परेन सर।
तपाईँ जाँदै हुनुहुन्छ प्रधानाध्यापकज्यू, तर स्कुल चाहिँ उहाँहरूको हो, उहाँ समन्वय काम गर्नुहोस् है,
गर्नुहोस् है भन्ने बाटो त राखिदिनु पर्दैन सर, परेन।
त्यति मेयरले त भनिदिनु पर्यो होइन।
अनि स्थानीय तहले छानेर प्रह पठाइदिने, समितिलाई को आयो थाहा हुँदैन, त्यसपछि त्यो
भनेपछि सरकारले अहिले गरिरहेको काम बेलैमा सुधारेन भने सामुदायिक शिक्षाभित्र आगो लाग्ने दिन आउन लाग्यो।
एकदमै आउन लाग्यो। सरकारलाई म फेरि बिन्ती गर्छु, यसलाई करेक्सन गर्नुहोस्, छलफल गर्नुपर्छ भने हामी तयार छौँ। हामी सामुदायिक विद्यालय राम्रो बनाउने बाहेक हाम्रो कुनै केही छैन, दिन्छौँ,
रोडम्याप हामी दिन्छौँ, त्यो रोडम्याप अनुसार मिलेर काम गरौँ, यति होइन तपाईँको कुरो,
मिलेर काम गरौँ, मिलेर काम गरौँ। होइन, मिल्न पनि परेन, राम्रोलाई प्रोत्साहित गर्नुहोस्, खराबलाई दण्डित गर्नुहोस्, हामी पनि सहयोग गर्छौँ। यहाँ मिल्ने लिने दिने के छ र, स्कुल राम्रो बनाउने हो नि त।
लेना देना छैन होइन। ल धन्यवाद कार्यक्रममा आइदिनु भयो।
उत्तम, हस् धन्यवाद, हस् धन्यवाद।
आदरणीय दर्शक यहाँहरूलाई पनि हार्दिक धन्यवाद कार्यक्रममा हेरिदिनु भयो। विद्यालय शिक्षा, सार्वजनिक शिक्षा सुधारका सन्दर्भमा आज हामीले कार्यक्रममा बहस गऱ्यौँ। हवस्, नमस्कार।